लामो समयदेखि बन्द रहेको काठमाडौँको ट्राफिक लाइट सञ्चालनमा आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा, सडक विभाग र काठमाडौँ महानगरपालिकाको समन्वयमा नयाँ बानेश्वर, महाराजगञ्ज, पद्मोदय मोड, पुतली सडक स्थित कुमारी बैङ्क अगाडि, न्यू रोड गेट, सुन्धारा स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि र सोल्टी मोडमा मङ्गलबारबाट ट्राफिक लाइट पुनः सञ्चालनमा आएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाले समेत चासो लिएपछि 12 वर्षपछि ट्राफिक लाइट सञ्चालनमा ल्याउन सफलता मिलेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालले जानकारी दिए। प्रधानमन्त्री ओली आफैले चासो दिएपछि ट्राफिक लाइट पुनः सञ्चालनका लागि सडक विभाग र काठमाडौँ महानगरपालिकाले लगानी गरेका हुन्। नेपालमा पहिलो पटक विक्रम सम्वत 2024 सालमा सिंहदरबार र राजदरबारको दक्षिणी गेट, सुन्धारा न्यू रोड गेटमा ट्राफिक लाइट जडान गरिएको थियो। त्यसपछि जापान सरकारको सहयोगमा काठमाडौँका विभिन्न स्थानमा 2058 सालमा ट्राफिक लाइट जडान गरिएको थियो। विगत 12 वर्ष यता ट्राफिक लाइट फेरि बन्द हुँदा काठमाडौँको ट्राफिक व्यवस्थापनमा प्रतिकूल असर परेको थियो।